अनि वास्तवमा पवित्र आत्मा को हुनुहुन्छ र किन आउनुभयो त? के मान्छे ढल्नु मात्रै पवित्र आत्मा पाउनु हो त? आज चाहिँ कतिचोटि मान्छेहरूलाई एउटा के भन्छ कन्फ्युजन छ कि प्रार्थना गर्दा गर्दा दुई चारजना ढल्छन्, अरू ढल्दैन। ओहो, पवित्र आत्मा मसित आउनु भएन भनेर त्यो मान्छे त्यो हप्ताभरि तितो भइहाल्छ। अनि कोही कोही मान्छे त अब पवित्र आत्मा आउनु भएन मसित, म त ढलेन, मेरो त लाज हुनुभयो भनेर आफै ढलिहाल्छ। हालेलुया, हालेलुया। हेर्नुहोस्, कतिचोटि त्यो किन त्यो कुराहरू भएको भन्दाखेरि तपाईँ र मैले पवित्र आत्मालाई नबुझेको कारण। हालेलुया। कतिजना ढल्छन्, कतिजना काम्छन्, कतिजना हाँस्छन्, कतिजना रुन्छन्, कतिजना चाहिँ काम्छन्, होइन, कतिजना उफ्रिन्छन्, अनि कतिजनालाई केही पनि भइरहेको हुँदैन। अनि त्यो केही पनि नभएका मान्छेहरू निराश हुन्छ। ओ, उनीहरूलाई पवित्र आत्मा आउनुभयो, मलाई चाहिँ आउनु भएन। हालेलुया। हेर्नुहोस्, अनि त्यो कुराले गर्दाखेरि मण्डलीमा त्यो काम्ने, उफ्रिने, रुने, अनि त्यसो चिच्याउने, पल्टिने मान्छे चाहिँ खुसी भइरहेको हुन्छ। ओहो, पवित्र आत्मा मसित आउनुभयो आज भनेर एकदम खुसी भएर घरतिर फर्किन्छ। तर जो काम्ने, उफ्रिने, पल्टिने नभएका मान्छेहरू चाहिँ पवित्र आत्मा मसित आउनु भएन, परमेश्वर त मसित टाढै जानुभएछ, मलाई त परमेश्वरले छोडिदिनु भएछ क्या भएर निराश भएर घर फर्किन्छ। किन त भन्दाखेरि पवित्र आत्मा को हुनुहुन्छ, उहाँले कसरी काम गर्नुहुन्छ, उहाँको स्वभावहरू कस्तो छ, उहाँ यस संसारमा किन आउनुभयो भन्ने कुरामा हामी चाहिँ के त जानकार छैनौँ। त्यही भएर हामी यो हाम्रो जीवनमा यो घटनाहरू छन्। हालेलुया। हो कि नै ल भन्नुहोस् त, कतिजनालाई त्यस्तो नभएपछि निराश भएर फर्किनु भएको छ होला कतिचोटि। ल हेर्नुहोस् है, यहाँ चाहिँ गलाती 5:22 र 23 पद लेखिएको छ। ल हेर्नुहोस्, जति कामे पनि तपाईँसित यी कुराहरू छैनन् भने तपाईँले पवित्र आत्मा पाउनु भएको छैन। हालेलुया। तपाईँ काम्दै नकामे पनि, ढल्दै नढले पनि, उफ्रिँदै नउफ्रे पनि, नचिच्याए पनि, नरोए पनि तपाईँको जीवनमा यो कुराहरू छन् भने तपाईँसित पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा र भएको र नभएको, पवित्र आत्माको बप्तिस्मा पाएको र नपाएको, पवित्र आत्माले भरिएको र नभरिएको प्रमाण चाहिँ यिनी हुन् प्रियहरू। हालेलुया, हालेलुया। अलि बेसरी भन्नुहोस् न। हेर्नुहोस् त, पवित्र आत्माले भरिनुको प्रमाण चाहिँ उफ्रिनु होइन। पवित्र आत्माले भरिनुको प्रमाण चाहिँ चिच्याएर रुनु होइन। पवित्र आत्माले भरिनु चाहिँ बङ्लङ्ग ढल्नु होइन। प्रियहरू, प्रमाण ढल्नुहुन्छ होला, चिच्याउनुहुन्छ होला कोही, तर चाहिँ प्रमाण चाहिँ त्यो होइन। पवित्र आत्माले भरिनुको प्रमाण चाहिँ उफ्रिनु काम्ने चाहिँ होइन, तर पवित्र आत्माले भरिएको प्रमाण चाहिँ यो चाहिँ वचन हो। हालेलुया। तपाईँको जीवनमा प्रेम छ, आनन्द छ, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम। के तपाईँको जीवनमा यी कुराहरू छन्? छन् भने तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँको जीवनमा यी कुराहरू, यी फलहरू भन्छ, यसलाई पवित्र आत्माको फल भन्छ। यी फलहरू तपाईँको जीवनमा छन् भने प्रियहरू, तपाईँ चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हो। हालेलुया। हेर्नुहोस् त, तपाईँ र मैले हेऱ्यौँ भने सुन्तलाको बुट्टा पनि उस्तै हुन्छ, कागतीको बुट्टा पनि उस्तै हुन्छ, अनि त्यो अर्को के अरे मौसमको बुट्टा पनि हेर्दाखेरि उस्तै उस्तै हुन्छ, होइन? तर जबसम्म त्यसको फल देखिँदैन तबसम्म त्यो कुन बुट्टा हो चाहिँ हामी चाहिँ राम्ररी ठम्याउन सक्दैनौँ। हालेलुया। खानुभयो भने पनि यसो त्यसको पात चबाउनु भयो भने उस्तै उस्तै जस्तो लाग्छ। हामी अस्ति जाजरकोट गएको, सुन्तला बुट्टा पनि उस्तै थियो, मौसम बुट्टा पनि हेर्दाखेरि उस्तै उस्तै थियो, तर चाहिँ त्यो फल देखेपछि हामीले चिन्यौँ। त्यही भएर तपाईँ कस्तो व्यक्ति हो, तपाईँसित के कुरा छ भन्ने कुरा तपाईँको जीवनमा भएको फलले, तपाईँको व्यवहार, तपाईँको आचरण, तपाईँको स्वभावले चाहिँ निर्धारण गर्छ। हालेलुया।